हेलो साथीहरु, यदि तपाईले प्लस 2 स्कलरसिपमा पढ्नको लागि महानगर स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट यो भिडियो छ। तपाईको इन्ट्रान्समा कस्तो म्याथको क्वेसनहरु सोध्न सक्छ त त्यो मैले लिएर आएको छु। तपाईले भिडियो कम्प्लिट हेर्नु होला, एकदम हेल्प मिल्नेछ। क्वेसन यस्तै नै आउँछ महानगरको इक्जाममा, तपाईलाई थाहा छ म्याथको ओन्ली कम्पलसरी म्याथको क्वेसन आउँछ र त्यो एकदम सजिलो हुन्छ। कस्तो हुन्छ हेरौँ अनि तपाईले थाहा पाइहाल्नुहुन्छ। आज हामीले 8, 10, 15 वटा क्वेसन मात्रै सोल्भ गर्नेछौँ, एकदम राम्रोसँग डिटेलमा सोल्भ गर्नेछौँ। यहाँ हेर्नु, सुरुको क्वेसन एकदम सजिलो छ। 1000 cm cube is equal to कति हुन्छ भनेर सोधेको छ। हामीलाई यहाँ एमएल र लिटरमा दिएको छ। बच्चे क्लासबाट पढेको हामीले प्रायः जसो 1 मिटर क्युब बराबर पढेको हुन्छ कति रे 1000 लिटर हुन्छ। कहिले सोध्न सक्छ, यहाँ अहिले त 1000 cm cube भनेको छ, कहिले 1 मिटर क्युब बराबर कति हुन्छ भनेर सोध्न सक्छ। 1 मिटर क्युब बराबर 1000 लिटर हुन्छ। बच्चे क्लासमा 8 क्लासमै सायद पढाउँछ कि 1 मिटर क्युब बराबर 1000 लिटर हुन्छ। अब हेर्नु cm क्युबमा के हुन्छ, cm क्युबमा हुन्छ 1000 cm cube बराबर 1 लिटर हुन्छ है। के अरे 1000 cm cube बराबर 1 लिटर हुन्छ। जुन तपाईको यहाँ बी नम्बर छ, बी नम्बरको हाम्रो सही आन्सर। के तपाईले दुईटै छुट्टा छुट्टै याद गर्नुपर्छ त? होइन, एउटा कुनै याद गर्नु भएको छ भने भइहाल्छ। अब जस्तै 1 मिटर क्युब बराबर 1000 लिटर छ भने 1 मिटर क्युब भनेको कति रे? यसलाई तपाईले cm क्युबमा चेन्ज गर्नुभयो भने तपाईलाई थाहा छ 100 cm बराबर कति हुन्छ, 1 मिटर। भन्नाले यसलाई cm क्युबमा चेन्ज गर्नुहुन्छ भने एउटा मिटरलाई cm मा चेन्ज गर्नको लागि 1 मा कतिले मल्टिप्लाई गर्नुहुन्छ, 100 ले। तर यहाँ मिटर क्युब छ, तीनवटा मिटरहरू छ, तीनवटै मिटरलाई cm मा चेन्ज गर्नु पर्यो। त्यसैले तीनचोटि 100 100 ले मल्टिप्लाई गरेपछि यो मिटर क्युब के हुन्छ, cm क्युबमा जान्छ र यसरी यति cm cube बराबर 1000 लिटर हुन्छ। युनिट चेन्ज गर्न त आउँछ नै, किन सिकाइरहेको छु यसरी? तपाईलाई 10 क्लाससम्मको सोध्ने हो, एकदम बच्चेको सोध्ने हो, तर देशसम्मको सोध्ने हो, घुमाएर सोध्ने हो। त्यसरी यसरी नै बुझ्नुपर्छ। युनिटहरू चेन्ज गर्न त आउनै पर्यो र धेरैलाई आउँछ नै, योहरू त कमसेकम थाहा हुनु पर्यो, किनभने युनिट चेन्ज गर्न पनि सोधिहाल्छ। र यहाँबाट तपाईलाई अब यो गर्नुहोस्, यहाँ तपाईले अब के गर्न सक्नुहुन्छ, यसको 1 2 3 वटा जेरो, यसको 1 2 3 वटा जेरो काटेपछि यो हेर्नु त 1 2 3 वटा जेरो बाँकी छ भन्नाले 1000 cm cube बराबर 1 लिटर हुँदो रहेछ। यसरी निकाल्न पनि सक्नुहुन्छ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् के छ, if RS 83 is equal to 1 pound. हेर्नुहोस् मनी एक्सचेन्जको क्वेसन एकदम सिम्पल कि RS कति रे 83 रुपियाँ बराबर कति हुन्छ रे, 1 पाउन्ड हुन्छ, 1 पाउन्ड हुन्छ। अब त्यसपछि how many pound can be exchange for RS 996, यानि कि कति पाउन्ड बराबर कति पाउन्ड पाउँछ हाम्रो 996 रुपिजबाट भनेर सोधिरहेछ क्वेसनले। मैले त्यही कुरा लेखेँ, क्वेसनले भनेको थियो 83 रुपिजमा 1 पाउन्ड पाउँछ, यानि कि 1 पाउन्ड बराबर 83 रुपिज नेपाली हुँदो रहेछ। अब कति पाउन्ड पाउँछ, कति पाउन्ड पाउँछ त 996 रुपियाँमा, त्यो क्वेसनले सोधेको छ। हेर्नुहोस् यस्तो मनी एक्सचेन्जको त युनिटरी मेथड लगाएर गर्न सक्नुहुन्छ। पहिला 1 रुपियाँको निकाल्ने र त्यसपछि यो 996 को त्योसँग मल्टिप्लाई गरेर मजाले आइहाल्छ। त्यसरी युनिटरी मेथड लगाएर, अथवा युनिटरी मेथडमै एउटा के छ चेन रुल, चेन रुलबाट पनि गर्न सक्नुहुन्छ। कसरी गर्ने हेर्नुहोस्, चेन रुल सिकाइदिन्छु तपाईँलाई। चेन रुलमा मैले यहाँ चेन रुल अनुसार नै लेखेको छु। चेन रुलमा फलो के गर्नुपर्छ, चेन बनाउनु पर्छ। हेर्नुहोस् सुरुमा यहाँ दिएको थियो के अरे आरएस 83 रुपियाँमा 1 पाउन्ड पाउँछ, 83 रुपियाँमा 1 पाउन्ड लेखे। त्यसपछि चेन बनाउनु। अब यहाँ मैले के गर्छु, फेरि पाउन्डबाट सुरु गर्छु। यहाँ मैले पाउन्डबाटै सुरु गर्छु, यहाँ मैले रुपिजबाट भन्नाले आरएस 996 बराबर कति पाउन्ड लेख्दिनँ। यहाँ मैले चेन रुल युज गर्नको लागि मैले चेन बनाउँछु। यहाँ पाउन्डबाट खतम भएको छ, त्यसैले म फेरि पाउन्डबाटै यहाँ स्टार्ट गर्छु। त्यसैले मैले कति पाउन्ड बराबर र पैसा दिएकै छ 996 रुपियाँ हुन्छ त, त्यो निकाल्न भनेको छ। त्यसैले चेन रुल लगाउनको लागि चेनमा बनाएको छु। यो साइड पाउन्ड थियो, त्यसैले अब अर्को साइड मैले पाउन्डबाट स्टार्ट गरेको छु। यो उल्टा पुल्टा गर्न पाउँदैन चेन रुल लगाउँदाखेरि। अब यसरी मैले लेखिसकेपछि यो चेन रुलमा के हुन्छ भनेपछि, चेन रुलमा के हुन्छ, पहिला चेन बनाउने।
यहाँ दिए अनुसार पहिला रुपिजबाट स्टार्ट गरेको छु भने र त्यसपछि पाउन्डमा खतम भएको छ भने फेरि स्टार्ट गर्दा पाउन्डबाट नै स्टार्ट गर्नुपर्छ। र अन्तिम लास्टमा यो अब धेरै कुराहरू दियो भने यो चलिरहन्छ। यहाँ फेरि आरएसबाट स्टार्ट भएछ भने यहाँ लेख्नु पर्दाखेरि फेरि केही कुरा दिएको भए यहाँ आरएसबाट म स्टार्ट गर्थेँ, तर अन्तिममा पुग्दाखेरि चेन रुलमा के हुन्छ, अन्तिममा पुग्दाखेरि यहाँ जे आइसक्यो, अहिले त हामी अन्तिममा भइसक्यो, यहाँ दुईटा कुरा मात्रै बनाएको छ भन्नाले अब अन्तिमको जे हुन्छ त्यो यो सुरुकोसँग मिल्नु पर्यो। यहाँ पनि आरएस छ, यहाँ पनि आरएस छ भन्नाले यो चेनमा हामीले लेखेको छौँ। चेनमा लेखेपछि चेन रुल लगाउन सक्छौँ। चेन रुलमा के हुन्छ कि left hand side is equal to के हुन्छ, राइट ह्यान्ड साइड भन्नाले यो दुईटाले मल्टिप्लाई गर्नुहोस् 83 83। ल मैले यो वाटलाई एक्स मानिदिएँ कि एक्स पाउन्ड पाउँछ अरे। अब एक्सको भ्यालु निकाल्नु छ भने 83 र एक्सको मल्टिप्लाई गरिदिएँ र राइट साइडमा कति कति छ, 1 पाउन्ड छ र 996 छ भन्नाले 1 इन्टु 996 गरिदिएँ। अब यो क्यालकुलेसन गर्नुहोस्, यो 83 उता जाँदा डिभाइडमा गइहाल्छ, कति हुन्छ गर्नुहोस् त, हाम्रो यो कति होला 12 पाउन्ड हुन्छ भन्नाले हाम्रो डी नम्बरको सही आन्सर भयो। यसरी गर्न सक्नुहुन्छ चेन रुल लगाएर, चेन रुल नै सजिलो हुन्छ। तर यहाँ चेन बनाउनु पर्छ। चेन रुल लगाउनको लागि कसरी बनाउने, यहाँ हेर्नु जेबाट मन लाग्यो त्योबाट सुरु गर्न सक्नुहुन्छ होइन। मलाई मन लाग्यो 1 पाउन्ड बराबर आरएस 83 लेख्न, 1 पाउन्ड बराबर आरएस 83 लेख्न त म सुरुमा लेख्न सक्छु, तर अब चेन बनाउनु पर्यो। आरएसबाट खतम भएको छ भने यहाँ आरएसबाट नै स्टार्ट गर्नु पर्यो। त्यति बेला म के लेख्थेँ, आरएस 996 is equal to कति, हामीले यहीँ सोधिरहेको छ कि कति पाउन्ड पाउँछ त्यही सोधिरहेको छ, त्यसैले त्यो मैले एक्स माने, एक्स पाउन्ड पाउँछ। अब यहाँ पनि चेन छ, आरएसबाट खतम भएको छ, यहाँ आरएसबाट सुरु भएछ र अन्तिममा पुगिसकेपछि यहाँ पाउन्ड छ भने यहाँ पनि पाउन्ड नै हुनु पर्यो, त्यो पनि मिल्यो भन्नाले यो चेनमा गइसक्यो। अब हामी चेन रुल लगाउन सक्छौँ, left hand side is equal to right hand side, same कुरा, एन्सर उही आइहाल्छ, एकदम सजिलो। अब जाम अर्को तरिका, अर्को तरिका होइन क्वेसन, यसको अर्को तरिका पनि एकदम सिम्पल छ। आरएस यति बराबर 1 पाउन्ड छ भने आरएस 1 रुपियाँवाला 1 रुपियाँ बराबर निकालिहाल्ने, 1/83 भइहाल्छ। त्यसपछि आरएस यसको के अरे अब 996 को चाहियो भन्नाले यसमा 996 ले मल्टिप्लाई गरेको छु भन्नाले यता पनि 996 ले मल्टिप्लाई गरिदिने, यसरी पनि तपाईँको आन्सर 12 नै आउने हो, जसरी गर्नुहोस्। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, एकदम सजिलो छ। A shopkeeper adds 10% VAT. If total bills RS 440, find the amount of VAT paid. हामीलाई क्वेसन एकदम सजिलो छ, यस्तै सोध्ने हो। यसमा भनेको छ कि भ्याट हाम्रो जुन पसलको तिरबाट हेर्दाखेरि हामीले पसलबाट किन्छौँ भने हाम्रो लागि त त्यो के भइहाल्यो, किनेको प्राइस कस्ट प्राइस भइहाल्यो। तर पसलको वालातिरबाट हेर्दाखेरि त्यो के हुन्छ, यदि त्यो बेचिरहेको छ पसलवालाले भने त्यसको लागि त त्यो सेलिङ प्राइस भयो। त्यसैले हामीले पसलवाला भएर सोच्नुपर्छ है, पसलवाला बेचिरहेको छ भन्नाले त्यो सेलिङ प्राइस भयो। अब बेचेको प्राइसमा नै के हुने हो, भ्याट लाग्ने हो भन्नाले बेचेको होला केही प्राइसमा, सर्टेन प्राइसमा, त्यसमा हामीले केही सर्टेन भ्याट जोडेर यति रुपियाँमा भ्याट सहितको मूल्य हामीलाई भनेको छ 440। अब कति भ्याट पेड गरेको हो त भनेर हामीलाई सोधिरहेछ। अब त्यसको लागि कसरी हामीले गर्ने, त्यसको लागि एकदम सिम्पल, विदाउट भ्याट त्यसको सेलिङ प्राइस कति थियो त्यो निकाल्छौँ र त्यसपछि हामीले भ्याट सहितको मूल्यबाट विदाउट भ्याटवाला मूल्य घटाएर एन्सर निकालिहाल्छौँ। एकदम सजिलो। सबभन्दा पहिला हामीले विदाउट भ्याट त्यो सामानको मूल्य कति थियो त्यो निकाल्छौँ। त्यो निकाल्नको लागि त्यसलाई मैले एक्स मानिदिएँ है। त्यो विदाउट भ्याट कति प्राइस थियो, त्यसको सेलिङ प्राइस कति थियो, त्यसलाई मैले एक्स मानिदिएँ। तपाईँलाई थाहा छ भ्याट जोडिने भनेको सेलिङ प्राइसमै हो, त्यसैले सेलिङ प्राइस मैले एक्स मानेको छु भने एक्समै के जोडिन्छ, त्यसको भ्याट कति पर्सेन्ट भनेको छ, 10% भ्याट एड गरेको छ भन्नाले यसमै यसकै 10% एड गरिदिनु पर्यो। 10% भनेको 10/100। त्यो सबै एड गर्दाखेरि यो सेलिङ प्राइसमा भ्याट एड गर्दाखेरि के भएको छ, टोटल प्राइस 440, त्यसैले 440 लेखिदिए। अब क्यालकुलेट गर्नुहोस्, यो 1.1x हुन्छ, एउटा एउटा जेरो कट्यो, यो हाम्रो के भयो रे, यो 1 डिभाइड बाई 10 भनेको 0.1, 0.1 इन्टु एक्स कति भयो, 0.1x, र 0.1x र एक्स जोड्दाखेरि 1.1x भयो। डाइरेक्ट लेख्नुहोस्, तपाईँसँग धेरै पेपर पनि हुँदैन।
अब यसलाई क्यालकुलेट गर्दा 1.1 उता डिभाइडमा जाँदा एक्स is equal to कति 400 आयो। भन्नाले विदाउट भ्याट हाम्रो सेलिङ प्राइस कति थियो कुनै सामानको 400 थियो। अब 400 थियो जसमा भ्याट एड गरेपछि 440 भएको छ भन्नाले कति एड गरेको होला त 40 रुपियाँ एड गरेको होला। कति सजिलो, डी नम्बरकै सही आन्सर छ। अर्कोमा जाम, यी 25 होइन इङ्ग्लिसमा पढौँ, 25 kg of rice cost Rs 185। तपाईँको क्वेसन इङ्ग्लिस नेपाली दुइटैमा आउँछ है, आज इङ्ग्लिसमा मात्रै ल्याइदिएको छु। If 25 kg of rice cost Rs 185, 25 kilo राइसको 185 rupees छ। How much rice can be purchased for Rs 333? एकदम सिम्पल युनिटरी मेथड। पहिला एक के अरे यहाँ हामीलाई रुपैयाँ दिएर हामीलाई कति किलो राइस किन्न सक्छौँ भनेर भनिरहेको छ भने पहिला एक रुपियाँमा कति राइस आउँछ त्यो निकाल्ने। वान के अरे के गर्ने, यो एक रुपियाँ बराबर कति हुन्छ, अब 25 केजी बराबर आरएस 185 दिएको छ भने एक रुपियाँ बराबर कति हुन्छ 25 बाई 185 केजी। र त्यो आइसकेपछि अब 333 आरएस बराबर 25, यो साइड मैले 333 गुणाले बढाएको छु भन्नाले यो साइड पनि 333 गुणाले बढाउनु पर्यो भन्नाले 333 ले मल्टिप्लाई गर्छु। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ, एकदम सजिलो, किनभने यो युनिटरी मेथडबाट भइहाल्छ। यसमा पनि हामी चेन रुल लगाएर पनि गर्न सक्छौँ है, चेन रुल लगाएर पनि गर्न सक्छौँ। कसरी, यहाँ हेर्नुहोस् एकदम सानो ठाउँमा भइहाल्छ। 25 केजी राइसको प्राइस कति छ 185 रुपिज। अब हामीले रुपिजबाट सकेछ भने यहाँ रुपिजबाटै स्टार्ट गर्नु पर्यो। रुपिज कति दिएको छ आरएस 333। यति रुपिजमा कति राइस पर्चेस गर्न सक्छ त्यही निकाल्नु छ। त्यसलाई मैले एक्स मानिदिएँ, एक्स के अरे एक्स केजी पर्चेस गर्नु पर्ने छ। सक्यो हाम्रो, अब त केही कुरा दिएको छैन भन्नाले सकिसकेपछि यो अन्तिमको यहाँसँग मिल्नु पर्यो, केजी केजी ठिक छ भन्नाले चेन भइसक्यो, चेन बनिसक्यो। चेन अब रुल लगाउन सक्छु। चेन बनिसकेपछि के गर्ने, यो साइडको मल्टिप्लाई गर्ने, यो साइडको र दुइटै इक्वल गरिदिने भन्नाले 25 into 333 is equal to यो दुइटालाई गर्नुभयो भने 185 एक्स र x is equal to calculate गर्नुहोस् के हुन्छ, यो 25 into 333 divide by 185 गर्दाखेरि 5 25 के हुन्छ, यो हाम्रो 37 भइहाल्छ, 20 पञ्चे 100 र 17 पच्चे 85 भन्नाले यो 37। र त्यसपछि के हुन्छ त यहाँ हाम्रो कति हुन्छ 3 दाइन ए यो कति हुन्छ, यो तपाईँले क्यालकुलेसन गर्नुहोस् आफैले, मैले ल गरिदिएँ। त्यसो भए पहिला तिनैले मात्रै काटौँ, तिनले त कट्दै कट्दैन यो 3 तिया 90, 3 चौका 12, 3 पन्चे 15, 3 छके 18, 3 सत्ते 21, 9, अब कति हुन्छ 8 तिरी 24, 9 तिया 27, 270 अनि 9 सत्ते 63, यानि कि 270 र 63 जोड्नु ठ्याक्कै 333 हुन्छ भन्नाले यो हाम्रो ठ्याक्कै 9 भयो भन्नाले 9 पञ्चे 45, यो हाम्रो एक्सको भ्यालु यहाँबाट 45 आयो भन्नाले 333 रुपियाँमा 45 केजी राइस आउँदो रहेछ। बिना क्यालकुलेटर यसरी नै काटी काटी क्यालकुलेट गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यस्तो क्वेसनमा चेन रुल एकदम उपयुक्त हुन्छ, मात्रै चेन बनाउन सिक्नु पर्यो तपाईँले। 3वटा एप्पलबाट 2टा म्याङ्गो पाउँछ अरे, 3वटा एप्पलको जति प्राइस होला त्यतिमा 2टा म्याङ्गोज आउँछ। त्यसपछि भनेको छ 6वटा एप्पलको जति प्राइस होला त्यसमा 12वटा बनानाज आउँछ। मैले भनेको छु चेन रुल लगाउनु छ भने चेन बनाउनै पर्यो। यहाँ म्याङ्गोजमा फिनिस भएको छ भने यहाँ म्याङ्गो नै आउनु पर्यो, म्याङ्गो नै आउनु पर्यो, तर यहाँ म्याङ्गोको कुरै गरेको छैन, त्यसैले यो छोडिदिउँ। त्यसपछि भनेको छ 8 म्याङ्गोज, यानि कि यहाँ म्याङ्गोजको कुरा आएको छ त्यो मात्रै लेखौँ। 8 म्याङ्गोजबाट कति बनाना आउँछ, ए बनाना आउँछ र त्यसकै भ्यालु फाइन्ड गर्न भनेको छ ए को, भन्नाले ए बनाना आउँछ 8वटा म्याङ्गोजबाट र त्यसकै भ्यालु फाइन्ड गर्नु पर्यो। त्यसैले मैले लेख्न सक्छु 8 म्याङ्गोज बराबर के अरे ए बनाना। अब त्यसपछि हेर्नुहोस् बनानामा फिनिस भएको छ, यहाँ केबाट स्टार्ट गर्छौँ, बनानाबाट स्टार्ट गर्छौँ र बनाना यहाँ कहाँ छ, 6 एप्पल बराबर 12 बनाना, 6 एप्पल बराबर 12 बनाना। यसलाई जस्ट अपोजिट मैले के लेखिदिन्छु 12 बनाना, 12 बनाना बराबर 6 एप्पल लेख्न त सक्छु, यो उल्टा गरेर लेख्न के छ र, इक्वल टुको अब यताउता गर्न त केही फरकै पर्दैन, तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, अब हाम्रो सकियो, दिएको सबै कुरा सकियो र यहाँ पनि एप्पलमा खतम भएको छ, यहाँ पनि एप्पलमा सुरु भएको छ भन्नाले चेनमा मिलिसक्यो। अब हामी चेन रुल लगाउन सक्छौँ र चेन रुल लगाऊँ। यहाँ तिनवटैलाई मल्टिप्लाई गर्नुहोस्, 3 into 8 into 12, यो साइड पनि तिनवटैलाई मल्टिप्लाई गर्नुहोस्, 6 इन्टु सुरुबाट गरौँ, 2 into 2 into a into 6। अब त्यसपछि के गर्ने, अब काट्ने क्यालकुलेटर लान दिँदैन, त्यसैले मुखले काट्नुपर्छ। यो 6 6 दुना 12, यो 2 2 कट्यो भन्नाले ए is equal to हाम्रो 24। कति सिम्पल हेर्नु त, यति क्यालकुलेटर पनि युज त गर्नै पर्दैन। हाम्रो ए को भ्यालु 24 आइसक्यो, कति सजिलो चेन रुल लगाएर। अब जाऊँ अर्कोमा, if a motor bike run at the speed of 96 kilometer per hour, एउटा मोटरसाइकल दौडिरहेछ यति स्पिडमा 96 किलोमिटर पर आवर भन्नाले एक घन्टामा उसले के गर्छ, एक घन्टामा त्यो मोटरसाइकलले 96 किलोमिटर दूरी पार गर्छ। अब how far will it go in 10 minute, एक घन्टामा 96 किलोमिटर पार गर्छ भने 10 मिनटमा कति गर्ला त? यो पनि एकदम सिम्पल। एक घन्टा भनेको 60 मिनट, 60 मिनटमा त्यसले कति पार गर्छ अरे 96 मिनट। अब हामीलाई ओन्ली 10 मिनटको निकाल्नु छ भन्नाले यहाँ 6 गुणाले कम भएको छ, यो साइड पनि सिम्पल 6 गुणाले कम गरिदिउँ न त। यहाँ 6ले डिभाइड भएर 10 भएको छ, त्यसैले यहाँ पनि 6ले डिभाइड गरेर 16 भइहाल्छ। भन्नाले यो हाम्रो यहाँ के भयो अरे 16, यो किलोमिटर छ है, मैले एम लेखिदिएँ, यो किलोमिटर छ, सरी यो किलोमिटर छ, यानि कि 16 किलोमिटर 10 मिनटमा जान्छ। यहाँ 16ले किन 6ले किन डिभाइड गरेको, किनभने 60, मैले यस युनिटरी मेथड लगाएर फेरि 60 मिनटबाट 1 मिनट निकाल्थेँ र 1 मिनटबाट फेरि 10 मिनट निकाल्थेँ, त्यसरी निकाल्नु। तर यति इजी छ भने तब त त्यस्तो गर्नै पर्दैन। यहाँ 6 गुणाले कम गराएको छ, त्यसैले यहाँ पनि 6 गुणा कम गरिदिए, त्यो धेरै दिमाग लगाउनै पर्दैन। अब जाऊँ अर्कोमा, for two numbers A and B, के अरे दुईटा नम्बर छ ए र बी, र त्यस यदि C and D are HCF and LCM respectively then, हेर्नु दुईटा नम्बर छ, अब जे पनि हुन सक्छ त्यो नम्बरहरू, मैले मानिदिएँ ल 5 र 25 दुईटा नम्बर होला, ए 5 होला बी 25 होला, मैले त्यत्तिकै मानिदिएँ, जे मन लाग्छ त्यो मान्नुहोस् तपाईँ। र त्यसपछि भनेको छ C and D are HCF and LCM, र सी र डी के छ अरे यी दुईटा नम्बरको एचसिएफ र एलसिएम छ। सी के हो, एचसिएफ छ। एचसिएफ यिनीहरूको कति आउँछ निकाल्न सक्नुहुन्छ। यसलाई यसरी यसको एचसिएफ कसरी निकाल्छ, कमन फ्याक्टर यसको के हुन्छ त, यसलाई फ्याक्टराइज गर्नुहोस् 5 नै हो, यसलाई फ्याक्टराइज गर्दा 5 इन्टु 5 कमन फ्याक्टर 5 भयो भन्नाले यसको यो दुईटा नम्बरको एचसिएफ 5 आउँछ। र त्यसपछि एलसिएमको कुरा गर्दा यसको कमन फ्याक्टर भन्नाले 5 र बाँकी रहेको रिमेनिङ फ्याक्टर भन्नाले 5 भन्नाले यसको कति भयो त हाम्रो, यसको हाम्रो एलसिएम कति भयो, एलसिएम भयो हाम्रो 25 भयो यसको एलसिएम 5 25। अब हेर्नुहोस्, अब हामीलाई यहाँ मैले किन यसरी बनाइरहेको छु त, तपाईँलाई बुझाउनको लागि। तपाईँले यस्तो इक्जाममा गर्नु पर्दैन, बुझिसकेपछि डाइरेक्ट टिक लगाउने हो, तर तपाईँले बुझाउनको लागि यस्तो भनेको छ। यहाँ हामीले नम्बर सम्बर केही दिएको थिएन, मैले त्यत्तिकै मानिदिएको तपाईँलाई बुझाउनको लागि। अब हामीलाई सोधेको छ कि यहाँको मध्ये कुन सही छ त, के AC is equal to BD हुन्छ कि AD is equal to BC हुन्छ कि के हुन्छ त। अब तपाईँले यहाँ हेरेर गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ए इन्टु बी गर्नुहोस् कति हुन्छ, ए इन्टु बी भनेको 5 इन्टु 25 हो, र सी इन्टु डी गर्नुहोस्, सी इन्टु डी गर्नुहोस् के हो, 5 इन्टु 25 नै हो। भन्नाले दुइटै त सेम छ। हेर्नुहोस्, भन्नाले एबीलाई मल्टिप्लाई गर्नु भन्नाले दुईटा नम्बरहरू जे दिएको छ त्योलाई मल्टिप्लाई गर्नु र त्यसको एचसिएफ र एलसिएमलाई मल्टिप्लाई गर्नु के हुन्छ, सधैँ बराबर हुन्छ। भन्नाले हाम्रो सही आन्सर के भयो, सी नम्बरको एबी इन्टु सिडी। यसरी पहिला बुझ्ने र त्यसपछि तपाईले यो गर्नु पर्दैन, तपाईले बुझिसकेपछि दिमाग त्यत्तिकै लगाइहाल्नुहुन्छ भने यो त सम्झाउनको लागि मैले नम्बर देखाएर गरिदिएँ, तर तपाईले यो गर्नु पर्दैन। यदि तपाईले त्यत्तिकै बुझ्नुहुन्छ कि दुईटा नम्बरहरूको एचसीएफ के आउँछ, त्यसको कमन फ्याक्टर आउँछ, एलसिएम के आउँछ, कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टरको मल्टिप्लाई आउँछ, र यिनीहरूको सधैँ के हुन्छ, त्यो नम्बरहरूको मल्टिप्लाई र एचसीएफ र एलसिएम को मल्टिप्लाई सधैँ इक्वल हुन्छ। त्यो बुझिसकेपछि योहरू गर्नु पर्दैन, मैले देखाउनको लागि प्रुभ गर्नको लागि मात्रै गरिदिएको। अब यहाँ हेर्नुहोस्, what is the least number which is perfect square and exactly divisible by यति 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 यति। डिभिजिबल सबैमा डिभाइड जानको लागि सबभन्दा पहिला यसको एलसिएम निकाल्दा त्यो के अरे डिभाइड जाने आइहाल्छ र त्यो पनि लिस्ट भ्यालु आउँछ, त्यसलाई नै एलसिएम भन्छ, लोएस्ट कमन मल्टिपल्स भन्नाले के हो कि सबैमा डिभाइड जाने नम्बर, त्यसलाई नै एलसिएम भन्छ र जुन तपाईले निकाल्न आउँछ। तर यहाँ अझै केही कुरा भनिदिएको छ कि त्यो के हुनु पर्यो, पर्फेक्ट स्क्वायर हुनु पर्यो। यहाँ त नम्बर यसमा डिभाइड जाने नम्बर धेरै होला, जस्तै तपाईले चेक गर्नुहोस्, यसको एलसिएम निकाल्नुहोस्, केही न केही आउला। अब त्यो एलसिएमले हामीले काम लाग्दैन यहाँ, किन? किनभने एलसिएममै हामीले निकाल्न भनेको छैन। त्यो के हुनु पर्यो रे, पर्फेक्ट स्क्वायर हुनु पर्यो। पर्फेक्ट स्क्वायर भन्नाले के, जस्तै 4 के हो, पर्फेक्ट स्क्वायर हो, कसको, 2 को। 9 के हो, पर्फेक्ट स्क्वायर हो, कसको, 3 को। त्यसैले पहिला अप्सनबाट जो जो पर्फेक्ट स्क्वायर छैन त्यसलाई हटाइदिन्छौँ। 9 पर्फेक्ट स्क्वायर छ, यो हामी राख्छौँ। 300 पर्फेक्ट स्क्वायर होइन, यसलाई तपाईले 300 कसको पर्फेक्ट स्क्वायर हो, कसैको छैन भन्नाले यो हाम्रो रङ छ। यो हाम्रो हेर्नुहोस् त 30 को स्क्वायर गर्नुहोस् 900 आउँछ भन्नाले यो पर्फेक्ट स्क्वायर हो। 20 को स्क्वायर गर्नुहोस् 400 आउँछ, यो पनि पर्फेक्ट भन्नाले एन्सर यो तिनवटाबाट कुनै आउला। अब हामीले यो सिम्पल यो 9ले सबैमा एकचोटि डिभाइड गरेर त्यत्तिकै दिमागबाट हेर्नुहोस्, 9ले न 10मा जान्छ न 15मा जान्छ, सबैमा जानु पर्यो। त्यसैले 9ले होइन है, यो डिभिजिबल बाई यति भन्नाले के यसले यसमा गर्नु पर्यो। तपाईले उल्टा फेरि यसले यसलाई नगर्नु होला, मैले अहिले भनेको थिएँ त्यस्तो कुरा, त्यस्तो होइन। यसले के गर्नु पर्यो, यसमा गर्नु पर्यो। 10ले पनि जाँदैन, कुनैले जाँदैन भन्नाले यो एन्सर त हुँदै हुँदैन। अब रह्यो सी नम्बरमा हेर्नुहोस् 10ले गर्नुहोस्, तर हामीलाई सोधेको त लिस्ट नम्बर सोधेको छ, त्यसैले ठुलोमा पहिला ट्राई नगर्ने, किनभने मिल्न सक्छ र ठुलोवाला मिल्यो तर सानोवाला पनि मिल्यो भने हामीले त लिस्ट सोधेको छ, सानोवालामा टिक लगाउनु पर्यो। त्यसैले ठुलोवाला अहिले सुरुमा ट्राई नगर्ने, सानैवालाबाट जाने। अब 400 बाँकी छ, सानोवाला 400ले गर्ने, 400ले होइन 400मा यिनीहरूले गर्ने, सबैले जानु पर्यो। 400मा डिभाइड गयो भने सही एन्सर। 10ले गर्नुहोस् 40 आउँछ, गयो। 15ले गर्नुहोस्, 15ले गर्दाखेरि आउँदैन है, 15ले गर्दाखेरि यही हाम्रो के भइहाल्यो, यो डिभाइड भएन। 15ले यसमा गर्दाखेरि यो हाम्रो 300 कति आउँछ हाम्रो 150, 300, अनि त्यसपछि यो हाम्रो 20ले भइहाल्छ यो 300, र त्यसपछि र यो हाम्रो 100 र 15 छक्के 90, यानि कि 26 पोइन्ट समथिङ आइहाल्छ। र त्यस्तो भयो भने त हाम्रो यो डिभाइड भएन भन्नाले यो हुँदै हुँदैन। अब यसमा गर्नुहोस्, 10ले गर्नुहोस् 90, 15ले गर्नुहोस् हाम्रो कति आउँछ 60 आउँछ होला। 20ले गर्नुहोस् हाम्रो कति आउँछ त, 20ले गर्दाखेरि यो हाम्रो 45 आउँछ भन्नाले 20ले पनि गयो। 25ले गर्दाखेरि पनि हाम्रो कति आउँछ त, 25ले गर्दाखेरि पनि हाम्रो केही न केही ठ्याक्कै होल नम्बर नै आउँछ होला। 25 चौक 100 भन्नाले 9 छ भन्नाले 9 चौक 36, 36 आउँछ होला। भन्नाले हाम्रो सी नम्बरकै सही छ। यसमा सबैले डिभाइड गरिरहेको छ। यसरी तपाईले भटाक्सी गर्न सक्नुहुन्छ, क्यालकुलेसनहरू केही गर्नु पर्दैन। एलसिएम त्यतिकै सोधेको भए हामीले ठ्याक्कै यस्तो गरेर गरिदिन्थ्यौँ, तर एलसिएम मात्रै होइन, त्यो पर्फेक्ट स्क्वायर हुनु पर्यो। यसको एलसिएम निकाल्दा 300 मात्रै आउँछ होला, तर त्यो हामीलाई त चाहिएन, पर्फेक्ट स्क्वायर हुनु पर्यो। एलसिएम त यहीँ आइहाल्थ्यो, यसरी त्यसलाई डिभाइड गर्दा गर्दै गयो भने, तर हामीलाई पर्फेक्ट स्क्वायर चाहिएको थियो, त्यो 900 हो। 400 किन भएन? किनभने 400मा यिनीहरू सबैले डिभाइड गइरहेको छैन, 15ले गइरहेको छैन, बाँकी सबैले त गइरहेछ, त्यसैले यो भएन, सबैले जानु पर्यो। अब जाम अर्कोमा, त्यस्तो दिमाग लगाउनु पर्छ तपाईहरुलाई इक्जाममा पनि तपाईको टाइम बर्बाद गर्नको लागि यस्तो यस्तो घुमाएर क्वेसन दिन्छ होला। त्यसैले त हामीले इन्ट्रान्स प्रिपरेसन गराइरहेको छौँ, त्यहाँ धेरै प्र्याक्टिस गर्छौँ यस्तो क्वेसनहरू। अब हेर्नुस्, 22 डिभाइड बाई 7 is a खाली ठाउँ नम्बर। यो यस्तो नम्बर पी बाई क्यू को फर्ममा लेखेको छ यो नम्बर। यस्तो नम्बरलाई के भन्छ? यस्तो नम्बरलाई रेसनल नम्बर भन्छ है। होल नम्बर त अब भइहाल्यो, अब त्यो होल नम्बर 0बाट सुरु हुन्छ, पोजिटिभ मात्रै हुन्छ। इन्टिजर हाम्रो नेगेटिभ पोजिटिभ सबै हुन्छ, 0 पनि यहाँ माइनसमा पनि भएको र प्लसमा पनि सबै इन्टिजरभित्र पर्छ। तर पी बाई क्यू को फर्ममा लेखेछ भने त्यो के भइहाल्यो? Rational number. अब जाम अर्को यस्तो क्वेसन नि आउन सक्छ। In Roman system 999 are written as, यो 999लाई कसरी रोमन सिस्टममा लेख्छौँ? जस्तै मात्रै 9 लेख्नु पर्यो, तपाईँलाई थाहा छ के हुन्छ, 10, यो एक्स भनेको 10 हो, त्यसको अगाडिमा 1 लेखिदिनु भयो भने 10बाट 1 घटेर यो 9 भयो। हामीलाई चाहियो 999। 900लाई कसरी लेख्छौँ त? यम भनेको 1000 हो, 1000को अगाडिमा सी लगाइदियो भने 900, र त्यसपछि 900 भयो 90, 90 अब 90 कसरी लेख्छौँ? 100 भनेको सी हो र सी को अगाडि एक्स लगाइदियो भने 10 घटेर यो के भइहाल्यो अब 990 र 9 त्यो छँदैछ 9 यस्तो भइहाल्यो। भन्नाले यो हो 999 को। र जुन हाम्रो यहाँ कहाँ छ रे बी नम्बरमै छ नि, सिएमएक्सिआइएक्स, बी नम्बरको हाम्रो सही आन्सर। यस्तो क्वेसन आउँछ र आज हामी यति नै गर्छौँ। तपाईँले यस्तै क्वेसनहरू अब मात्रै क्वेसन गरेर भएन, डेप्थमा च्याप्टर वाइज पढ्नु पर्यो र त्यसकै फोकस गराएर तपाईँलाई थाहा छ सबै स्कलरसिपको अथवा कलेजमा पनि आफ्टर एससी तपाईँलाई इक्जाम लिने हो इन्ट्रान्स, र त्यसमा 10 क्लासकै क्वेसन आउँछ र 10 क्लासको क्वेसनहरू हामी टोटल तपाईँलाई गराउनेछौँ च्याप्टर वाइज एकदम डेप्थमा। त्यसको लागि हाम्रो अनलाइन क्लास पनि लिन सक्नुहुन्छ, 17 गतेबाट स्टार्ट भइसकेको छ। र हाम्रो मेन फोकस महानगरको स्कलरसिपमा तपाईँले फ्रीमा नाम निकाल्ने र प्लस 2 फ्रीमा पढाउने हो र त्यसको लागि आवश्यक पर्ने सबै कुरा हामी प्रोभाइड गर्छौँ। ओन्ली 500 रुपिजमा तपाईँले 3 our online class पनि र तपाईँलाई चाहिने सबै रेकर्डेड भिडियोहरू, विकली इक्जामहरू, बिना इक्जाम त धेरै गाह्रो हुन्छ एकैचोटि डाइरेक्ट इक्जाम दिनको लागि, त्यसैले प्र्याक्टिस क्वेसन धेरै चाहिन्छ र विकली इक्जाम डेली इक्जामहरू दिनै पर्छ त्यसको लागि। त्यसैले सबै कुरा ल्याइदिएको छु ओन्ली एकदम कम प्राइसमा 500मा घर बसेर तयारी गरेर मजाले नाम निकाल्न सक्नुहुन्छ। हाम्रो कोर्स मात्रै पढ्नुभयो भने मजाले तपाईँको महानगरमा नाम निकाल्नबाट कसैले रोक्न सक्दैन। डिटेलको लागि अझै तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, म्यासेज वाट्सएपमा गर्न सक्नुहुन्छ। यो हाम्रो नयाँ क्लास स्टार्ट भएको छ है, 17 गतेबाट भएको छ। छुटेको 5-7 दिनको यदि छ भने त्यो पनि तपाईँले रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ, टेन्सन लिनै पर्दैन। हाम्रो यो क्लास इन्ट्रान्ससम्मै चल्छ, बिचैमा त्यत्तिकै छोड्दैनौँ, त्यसको लागि टेन्सन लिनै पर्दैन। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।